गृहमन्त्री सुदन गुरुङले आफ्नो विषयमा उठेका प्रश्नहरूको जवाफ दिँदै अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार रहेको बताएका छन्। विवादित पृष्ठभूमिका व्यवसायीसँग आफ्नो नाम जोडिएपछि उठेका प्रश्नबारे बोल्दै उनले उक्त आरोप र सत्य एउटै कुरा नभएको जिकिर गरेका छन्। उनले शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्मले जिम्मेवार बनाउने भन्दै हल्लामा मात्र नभई प्रमाणमा उभिन आग्रह समेत गरेका छन्। उनले सामाजिक सञ्जालमा स्पष्टीकरण दिँदै फेसबुकमा लेखेका छन्, मेरो नाम जोडिएको विषयबारे स्पष्टीकरण। पछिल्ला दिनमा मेरो नाम जोडेर विभिन्न चर्चा भइरहेका छन्। विषय अलि जटिल ढङ्गले प्रस्तुत भएकाले म यसलाई सरल भाषामा स्पष्ट पार्न चाहन्छु। स्पष्ट कुरा, हल्ला धेरै छन् तर तथ्य के हो भन्ने बुझ्न जरुरी छ। 25 लाखको सेयर लुकाइएको भनिएको छ। वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो। सिधा कुरा, लुकाउने मान्छेले खुला रूपमा 2 करोड भन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनुअघि सेयर किनियो भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार बैंकिङ च्यानल मार्फत भएको छ। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ। कहिले गयो, कहाँ गयो, कसलाई गयो, सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण कर्जा मार्फत जुटाइएको हो र त्यसको लिखित तमसुक मिति 2080 5/29 को हो, जुन रेकर्डमा नै छ। उक्त तमसुक अनुसार ऋण लिएको रकम बैंकिङ च्यानल मार्फत आएको छ र सोही रकम लगानीमा प्रयोग गरिएको हो। अर्थात् पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र बैंक रेकर्डले प्रमाणित गर्ने विषय हो। विवादित व्यक्तिसँग साझेदारी भनिएको छ। एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्। के ती सबै साझेदार वा दोषी हुन् त? प्रश्न सरल छ, सेयर होल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप पनि उठाइएको छ, तर यस विषयमा छानबिन गर्ने निकाय गृह मन्त्रालय होइन, अर्थ मन्त्रालय अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभाग हो र सोही निकायले प्रक्रिया अनुसार विषय हेरिरहेको छ। यदि मैले कुनै हस्तक्षेप गरेको भए यस्तो छानबिन प्रक्रिया नै अघि बढ्ने थिएन। यसको अर्थ स्पष्ट छ, प्रक्रिया चलिरहेको छ, प्रभाव होइन। पृष्ठभूमि नजाँची लगानी भन्ने कुरा पनि उठाइएको छ। व्यापारिक लगानीमा भविष्यका सबै अवस्था पहिल्यै थाहा हुँदैन। हरेक लगानीमा जोखिम हुन्छ। पछि भएको घटनालाई अघि गरेको निर्णयको दोष बनाउनु यो तथ्य होइन, सुविधा अनुसारको व्याख्या हो। प्रतिक्रिया नदिनुलाई पनि प्रश्न बनाइएको छ। कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन। हल्ला छिटो फैलिन्छ तर सत्य प्रमाणसहित मात्र आउँछ। पार्टीको नारा र व्यवहार फरक भयो भन्ने टिप्पणी पनि गरिएको छ। व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतोको रूपमा व्याख्या गर्नु उचित होइन। लगानी गर्नु र बिचौलियापन गर्नु फरक कुरा हुन्। यसलाई मिसाएर राजनीति गर्न सजिलो छ, तर सत्य त्यति सरल हुँदैन। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइनन्। निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ। तथापि म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्म हामीलाई जिम्मेवारी बनाउँछ, हल्लामा होइन, प्रमाणमा उभिन। धन्यवाद।
एउटा मन्त्रालय धाउनुहुन्छ, अर्को मन्त्रालय धाउनुहुन्छ, आफ्नो बच्चा गुमाएको छ, कतिवटा मन्त्रालय धाउनु। यो हरेक आम नागरिकको कहानी हो, हरेक आम नागरिकको कहानी। एउटा मन्त्रालय, अर्को मन्त्रालय, अर्को मन्त्रालय, यसलाई सहजीकरण गर्नुपर्नेछ हामीले। त्यही भएको हिसाबले शिक्षा, स्वास्थ्य, हाम्रो अरू के के छ हाम्रो यसमा, आर्थिक, सबै मन्त्रालयको तपाईँको एक एकजना प्रतिनिधिको एउटा चाहिँ विभाग बनाऊ, जहाँ हाम्रो शहीद परिवार र घाइतेहरू एकै ठाउँमा आएर one door policy, one door service सिस्टममा आएर उहाँहरूले फर्स्टमा उहाँहरूलाई सजिलो होस्। उहाँहरूको योगदानले आज यो परिवर्तन देख्न पाएको हामीले, यसलाई हामीले बिर्सिनु हुँदैन। उहाँहरूलाई योभन्दा बेसी दुःख दिनु मिल्दैन हामीले। त्यही भएको हिसाबले हामीले शहीद परिवार, घाइते परिवारहरूलाई उहाँलाई शिक्षा चाहिन्छ भने त्यही अनुसारमा हाम्रो त्यहाँ शिक्षाको एकजना प्रतिनिधि हुनुहुन्छ त्यो विभागमा। उहाँलाई स्वास्थ्यमा समस्या छ भने त्यही अनुसारमा हुन्छ, आर्थिक पाटो छ भने त्यही अनुसारमा हुन्छ। सो एउटा ठाउँमा मात्र गयौँ भने उहाँलाई किन हरेक मन्त्रालय लिएर यत्रो 15-20 जनाको ग्रुपहरू उहाँहरू धाइराख्नुपर्ने त? कारण के? This is not called good governance. We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृह मन्त्रालयले लिन्छ। त्यही अनुसारमा हजुर सम्पूर्ण सचिवज्यूहरूलाई, सेक्युरिटी फोर्सेसहरूलाई त्यही अनुसारमा अगाडि बढ्नु हुन म हजुरहरूलाई सबैलाई हार्दिक अनुरोध गरेँ। अब हाम्रो धेरै जस्तो हजुरले देखिसक्नुभयो, मलाई विभिन्न आरोप लाग्ने गरेका छन्, त्यो तपाईँलाई थाहा छँदैछ। विभिन्न कुराहरू हाम्रोमा मिडियाहरूमा आइरहेको हुन्छ। म मिडियाहरूलाई पनि, मिडिया साथीभाइहरूलाई पनि एकदम रेस्पोन्सिबल भइदिनु भनेर म एकदम आग्रह गरेँ हजुरहरूलाई, एकदमै आग्रह गरेँ। हजुरहरूको हातमा धेरै कुरा रहेछ। मैले पहिला पनि भनेको थिएँ र अहिले पनि भन्ने गर्छु, तपाईँहरू रेस्पोन्सिबल भएर न्युजहरू बनाइदिनु भयो भने हाम्रो देशको विकास हुन धेरै धेरै समय लाग्दैन रहेछ। त्यही भएर मिडियाकर्मी साथीहरूलाई पनि मेरो हार्दिक अनुरोध छ, म तपाईँहरूसँग धेरै क्लोजली बसेको छु, हिँडेको छु। यो न्युजहरू बनाउँदाखेरि कसैको चरित्र हत्या गरेर टिआरपीको लागि कतिजनाले यस्तो यस्तो नगरिदिनु हुन म हजुरलाई एकदम मनैदेखि आग्रह गर्न चाहन्छु। होइन, कसैको जीवन उनीहरूको लाइफ हुन्छ, उनीहरूको पर्सनल लाइफ हुन्छ, हामीले त्यसमा इन्टरफियरेन्स गर्नु मेरो विचारमा त्यो हामीले त्यसलाई चाहिँ पत्रकारिता भनेर भन्छौँ जस्तो लाग्दैन। त्यही भएर मेरो मिडियाकर्मी साथीहरूलाई पनि मेरो पहिला पनि आग्रह थियो, म तपाईँहरूसँग एकदमै घुलमिल भएर बसेको मान्छे पनि हो र अहिले पनि हजुरलाई आग्रह गर्न चाहन्छु कि एकदमै परिपक्व भएर चाहिँ हजुरहरूले चाहिँ न्युज प्रकाशन गरिदिनु होला। त्यही अनुसारमा नागरिकलाई पनि सहज हुन्छ। तपाईँहरूलाई फुल्ली विश्वास गरेर हामीले हेरिरहेको हुन्छौँ त्यो न्युज, त्यो आधारमा हामीले एक्सन लिनुपर्ने हुन्छ। तपाईँले कुनै कुरामा तपाईँको गलत कुरा तपाईँले प्रकाशन गरिदियो भने, हाम्रोमा त्यो टेबलमा आइदियो भने हामी त्यही अनुसार मोबिलाइज हुनुपर्ने हुन्छ। त्यतिखेर हाम्रो स्रोत साधनहरू सबै खेर जान सक्छ। त्यही भएर रेस्पोन्सिबल भएर हजुरले न्युज प्रकाशन गर्नुहुन म हजुर सम्पूर्ण आग्रह गरेँ र नागरिकलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म के आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ अब देश बनाउनु हाम्रै हातमा छ। तपाईँ हामी आफैले गर्ने हो आफ्नो देश विकास, हाम्रै आँखा अगाडि नै हामीले देश विकास हेर्छौँ र there will be no tolerance to corruption, zero tolerance. कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लानिङ बनाउँछौँ, त्यही अनुसारमा कार्यविधि बनाउँछौँ र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आइपुग्ने हामी त्यस्तो खालको प्रविधिको हामीले विकास गर्छौँ, जसले गर्दा चाहिँ हजुरलाई आफ्नो आफ्नो दुःखहरू हामीलाई सुनाउन सजिलो होस्। तपाईँहरूको सेवामा गाह्रो पर्दाखेरि कसैले तपाईँलाई घुस मागेछ भने, कसैले तपाईँलाई पैसा मागेछ भने सेवाग्राहीहरूलाई त्यही अनुसारमा हामीलाई रिपोर्ट गरिदिनु होला। त्यही अनुसारमा हाम्रो प्रहरी मित्रहरू परिचालन हुन्छन्, त्यही अनुसारमा काम कारबाहीहरू अगाडि बढ्छ। अब म धेरै बोल्ने मान्छे म पर्दिनँ, खासै भन्दै गर्दाखेरि अहिले यो चुनावको माहौलले गर्दा तपाईँको धेरै सिक्ने मौका नै पाएँ मैले। कति कुरा आफ्नो गाउँघरमा गएर उहाँहरूसँग घुलमिल हुँदै गर्दाखेरि एकदम आफ्नो यो 6 महिना कार्यकाल जुन चाहिँ हाम्रो एउटा जेनजी आन्दोलनबाट पछाडिबाट हामीले जसरी सरकारलाई सपोर्ट गरिरहेको थियौँ, त्यसमा हामीले धेरै नै कष्टजनक एउटा यात्रा भएको थियो र मेरो विचारमा अब चाहिँ हाम्रो यो 5 वर्ष हामीले सुशासनको लागि हामीले काम गर्नुपर्ने हुन्छ र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। तपाईँहरूले प्रश्न पनि खासै सोधेको म उत्तर दिन पाउँदिनँ पनि होला कतिखेर। अब भनिहालेँ हजुरको अहिले हाम्रो प्रधानमन्त्री निवास पनि जानुपर्ने छ, त्यही अनुसार निर्देशन भएको छ हामीलाई। Will show you action, will not give you fake promises. हामी तपाईँहरूलाई फेक प्रमिसेस दिनु गर्नु सक्ने कुरामा हामी तपाईँहरूसँग अगाडि बढ्छौँ, तपाईँहरूलाई रिजल्ट देखाउँछौँ, बोली हामी कमै बोल्छौँ हामी। Thank you so much, धेरै धेरै धन्यवाद।
मान्य।